नेपाल प्रिमियर लिग NPL यो सिजन कर्णाली याक्सका लागि चुनौतीपूर्ण बने पनि उक्त टिममा रहेका युवा अलराउन्डर गुलसन झा लगातार आफ्नो प्रतिभा चम्काइरहेका छन्। कर्णालीले आइतबार काठमाडौँ गोर्खासँग 5 विकेटले हार बेहोर्दा पनि गुलसनले खेलको इनिङले सबैको ध्यान तानेको थियो। दबावपूर्ण परिस्थितिमा उत्रिएका उनले 22 बलमा not out 49 run जोड्दै कर्णालीलाई सम्मानजनक 149 रनसम्म पुगाउन निर्णायक भूमिका खेले। 6 चौका र 3 छक्कासहित उनको आक्रामक ब्याटिङ उक्त खेलको प्रमुख आकर्षण बन्यो। यसअघि दुई खेलमा छोटो समय मात्र ब्याटिङ गर्ने मौका पाएका गुलसनले विराटनगर विरुद्ध 6 बलमा 20 र सुदूरपश्चिम विरुद्ध 13 बलमा 13 रन जोडेर आफ्नो फिनिसर क्षमताको झल्को दिएका थिए। कर्णाली लगातार हारको अवस्थामा रहँदा गुलसनले व्यक्तिगत प्रदर्शनलाई मात्र होइन, टिमको समग्र सुधारलाई प्राथमिकता दिनुपर्छ भन्ने बुझाइराख्छन्। खेलपछि उनले साना साना गल्तीहरूले कर्णालीलाई खेलमा पछाडि पारेको उल्लेख गर्दै आत्मआलोचना पनि गर्ने गरेका छन्। विश्वकप छनौटमा नेपालले अपराजित रहँदै उत्कृष्ट प्रदर्शन गर्दा फिल्डिङ महत्त्वपूर्ण आधार बनेको थियो भन्ने उनी बारम्बार सम्झिन्छन्। यसै सन्दर्भमा उनले एनपीएलमा फिल्डिङ नै प्रमुख कमजोरी देखिएको बताउँदै त्यस्ता गल्तीहरू सुधार गर्नुपर्नेमा जोड दिन्छन्। केवल 19 वर्षकै उमेरमा राष्ट्रिय टोलीको भरपर्दा अलराउन्डर बनेका गुलसनले खेलप्रति आफ्नो प्रतिबद्धता जति शब्दमा व्यक्त गर्छन्, त्योभन्दा धेरै उनी मैदानमा देखाउँछन्। उनी हरेक खेलमा टिमले चाहेको क्षणमा रन बर्साउने मानसिकतासहित मैदानमा उत्रिन्छन्। कर्णाली लिग चरणबाट बाहिरिने जोखिममा पुगे पनि गुलसनको प्रदर्शन सम्झन लायक छ। उनको बलियो प्रहार, दबावमा धैर्यता र जिम्मेवारी बोध, यी सबैले उनलाई नेपाली क्रिकेटको भविष्य मात्र होइन, वर्तमानकै प्रमुख अनुहार बनाइदिएको छ। यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।